हलसम्म। त्यो प्रेसर र त्यो न्युजहरू हेर्दाखेरि कतिको दुःख लागेको थियो कि तपाईँ दयाहाङ राईले चाहिँ अडियन्सलाई हलसम्म ल्याउन पनि सफल भएन। यत्रो फिल्म उहाँको चाहिँ 82 सालमा रिलिज भयो, तर कुनै पनि सोचेको अनुसारले सफल हुन सकेन।
यसलाई अलिक हामीले अर्को तरिकाले, मिठास तरिकाले समीक्षा गर्नु जरुरी छ। मैले के भन्छ भने स्टार अथवा पपुलारिटीले चाहिँ एक किसिमको आकर्षण मात्रै गर्छ। आकर्षण
को पल्ट्यो?
आकर्षण मात्रै होला, तर सिनेमा आर्ट भन्ने कुरा चाहिँ नि त्यो आकर्षणले मात्रै पुग्दैन। त्यसमा हुनुपर्ने चाहिँ के भन्छ भने हामी भन्छ नि त्यसको मेकिङ होला, मूलत कथा होला, के कथा भन्यो, त्यो कथा चाहिँ कसरी भन्यो, र त्यो कथा चाहिँ नि भन्दाखेरि कतिको जरुरत थियो अहिलेको समयमा, र त्यो चिज चाहिँ किन मानिसहरूले इग्नोर गर्नुभयो भन्ने कुरा चाहिँ राम्रो तरिकाले समीक्षा गर्नु जरुरी हो। विगतमा गरेका मेरो सिनेमाहरूले कतिपय व्यावसायिक रूपमा राम्रो भयो होला, त्यसबाट म पनि खुसी छु होइन। व्यावसायिक रूपमा कतिपय सिनेमाहरू राम्रो भएन, त्यसमा म त्यत्तिकै दुःखी छु। तर तपाईँले भन्नु जस्तो म आत्तिँदिनँ कि कुनै सिनेमा मैले जहिले पनि भन्ने गरेको चाहिँ सिनेमा भनेको चाहिँ त्यो लाइफमा एकपटक गर्ने हो, मितज्यू भन्ने फेरि बन्दैन होइन, यही नै हो। र यो अहिलेको लागि मात्रै होइन, जेठ 8मा यसले के गर्छ भन्ने चाहिँ मूल्याङ्कन गर्नु। यस्तो जेठहरू चाहिँ भनेको यो वर्ष हामी बाँचेको, हामी गइसके पछाडिको वर्षहरूमा पनि यसले चाहिँ कति प्रभाव राख्छ, किन चाहिँ त्यो सिनेमा त्यति बेला बन्यो र अहिले हेर्दा चाहिँ त्यो समाजलाई कसरी हेर्न सकिन्छ। हामीले मानिलिउँ विगतका सिनेमाहरूलाई हेरेर आजभन्दा 50, 60, 100 वर्ष अगाडिका सिनेमाहरू हेरेर पनि त्यो समयको समाज, त्यो समयको मनोविज्ञान होइन लाई हेर्न सके सजिलो हुन्छ भने चाहिँ त्यो चिजको लागि पनि हामीले काम गरिरहेको हुन्छौँ मेरो तर्फबाट चाहिँ जुन एक्टिभ त्यसको लागि। र अहिले बक्स अफिस कलेक्सनले चाहिँ यो चिज गर्यो होइन, ब्लकबस्टर भयो, यहाँसम्म पुग्यो भनेर त्यसले म त्यति खुसी पनि हुन्न। तर यसले चाहिँ नराम्रो भयो भन्ने कुरामा म दुःखी हुन्न, तर त्यसले कन्टेन्ट चाहिँ कस्तो थियो भन्ने कुरा चाहिँ मेरो लागि जहिले पनि रहिरहन्छ।
81मा।